ज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, विभिन्न निकाय सङ्घ संस्थाबाट पाउनुभएका व्यक्तिहरू, पत्रकार मित्रहरू, प्रहरी कर्मचारी लगायत उपस्थित सम्पूर्ण विद्यार्थीहरूमा मेरो नमस्कार, जय नेपाल। म दिनेश तिम्सिना, जिल्ला प्रहरी कार्यालय पाँचथरमा कार्यरत छु। आजको यस फिदिङ नगरपालिकाको सहयोगमा चाहिँ हुलाक लाइन युवा क्लबको आयोजनामा यो जुन कार्यक्रम सञ्चालन गरिएको छ लागु औषध दुर्व्यसनको सम्बन्ध विरुद्धमा चाहिँ यो एकदम फलदायी कार्यक्रम हो। यसमा आज प्रेजेन्टेसन प्रस्तुति राखिदिनु भएकोमा म आयोजकलाई धन्यवाद पनि दिन चाहन्छु। मैले जति पनि कुरा उल्लेख गर्नुपर्ने थियो यो विषयमा, जति पनि यससँग सम्बन्धित कुराहरू मलाई लाग्छ धेरै कुरा अगाडि आइसकेका छन्। हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले पनि धेरै कुराहरू उल्लेख गरिसक्नु भएको छ। समयको पाबन्दी पनि हामीसँग धेरै छैन। म आफ्नो प्रेजेन्टेसनलाई एकदम सर्टकट बनाउँछु, अगाडि रिपिट भएका कुराहरू मैले स्किप गर्दै जान्छु। र आज विशेष गरी यो प्रेजेन्टेसनमा मैले लागु औषधको विषयमा मुख्यतया चाहिँ कानुनी प्रावधानहरू के के छन्, सजायहरू कस्तो छन् भन्ने कुरामा बढी फोकस गर्छु। अनि डाटा के छ हाम्रो लागु औषधको चाहिँ हाम्रो समाजमा के कस्तो अवस्थामा छ, लागु औषध के कति कारोबार हुन्छ लगायतका कुराहरू, अनि आत्महत्या भनेको के हो, आत्महत्या रिलेटेड कुरा र यो पुलिस क्लियरेन्स रिपोर्ट हुन्छ, यसको विषयमा चाहिँ मैले केही कुराहरू राख्छु। लागु औषध भनेको अगाडि पनि आइसकेको छ। हाम्रो शरीरलाई चाहिँ केन्द्रीय स्नायु प्रणालीमा असर गरेर मान्छेलाई उत्तेजनात्मक, शिथिल र भ्रामक अवस्थाको सिर्जना गराउने जुनसुकै किसिमका त्यस्ता चिजवस्तुहरूलाई चाहिँ हामी साधारणतया लागु औषधको रूपमा लिन सक्छौँ। यसलाई चाहिँ हाम्रो लागु औषध नियन्त्रण ऐन 2033ले पनि परिभाषित गरेको छ। अगाडि उल्लेख भइसकेको कुरा हो, मैले यसमा धेरै जान चाहिनँ। मादक पदार्थ पनि मैले मादक पदार्थको कुरो पनि थोरै राखिहालेँ। हाम्रो समाजमा चाहिँ मादक पदार्थ पनि धेरै मात्रामा चाहिँ उत्पादन हुन्छ, त्यसको कारणले गर्दाखेरि विभिन्न किसिमका अपराधहरू घटिरहेका छन्। लागु औषधको साथसाथै मादक पदार्थ पनि हाम्रो समाजमा चाहिँ एउटा समस्याको रूपमा बसेको छ। यसको सेवन गर्दा मान्छेको होइन हाउभाउमा फरकपन आउँछ, व्यवहारमा फरकपन आउँछ, झैझगडा हुन्छ, मान्छेको परिवार सम्बन्ध बिग्रिन्छ। यसले गर्दा चाहिँ धेरै ठुलो समस्या हाम्रो समाजमा निस्किरहेको छ। हाम्रो प्रहरी चौकीमा, हाम्रो प्रहरी जिल्लामा विभिन्न चौकीहरूमा, इलाका स्तरहरूमा सबैमा केसहरू आउँदाखेरि चाहिँ प्रायः मादक पदार्थ सेवन भएको कारणले गर्दाखेरि पनि झैझगडा हुने त्यो किसिमका कुराहरूले गर्दाखेरि चाहिँ केसहरू, इस्युहरू आइरहेको छ। पाँचथरमा चाहिँ धेरै मादक पदार्थ सेवन भएको अवस्था मैले पाएँ। मादक पदार्थको सम्बन्धमा पनि हामीले अलिकति बढी सेन्सिटिभ हुन चाहिँ आवश्यक छ। मादक पदार्थलाई चाहिँ अब मदिरा ऐन 2031 छ, यसले पनि मादक पदार्थ मदिरा के हो भन्ने किसिमले चाहिँ डिफाइन गरिदिएको छ। यसको मैले परिभाषामा धेरै जान चाहिनँ। फलफुलबाट अन्नबाट बन्ने चिजहरू, स्टार्चबाट बन्ने चिजहरू जसलाई हामी फर्मेन्ट गरिसके पछाडि हामी अल्कोहलको रूपमा चाहिँ त्यसलाई अल्कोहलको प्रोडक्टको रूपमा लिएर चाहिँ त्यसलाई कन्ज्युम गर्छौँ। ती सबै चिजहरू चाहिँ मदिरा हुन्। यी कुराहरू ऐनले पनि परिभाषा गरिदिएको छ।